सल्लाह भयो?
हाम्रो अब पहिलो सल्लाह त निर्वाचन कसरी जित्ने भन्ने विषयमा सल्लाह भयो। दोस्रो सल्लाह निर्वाचन जितेर मात्रै हुँदैन, निर्वाचन जित्दै गर्दा इतिहासले हामीलाई ठुलो जिम्मेवारी दिँदैछ, त्यो जिम्मेवारी हामी कसरी पुरा गर्न सक्छौँ, त्यो जिम्मेवारी पुरा गर्न तपाईँको तयारी के के छ भन्ने विषयमा उहाँले सोध्नु भएको थियो, मैले जानकारी गराएँ। र सँगसँगै हाम्रो पार्टीले मैले भेट्दै गरेको मेरो वरिष्ठ नेताज्यूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। त्यो प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै गर्दा अहिले हाम्रो जुन कानुनी प्रणाली छ, संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्था बमोजिम हामीले बहुमत नल्याएसम्म उहाँलाई प्रधानमन्त्री बनाउन सक्ने अवस्था रहन्न। हामी जसरी पनि बहुमत ल्याउनुपर्छ, जनताको विश्वास हामीप्रति छ, त्यो जनताको विश्वासलाई ब्यालेटमा कैद गरेर ल्याउनुपर्छ र त्यो ब्यालेटमा कैद भएर आएको विश्वासलाई हामीले बहुमतको रूपमा प्राप्त गर्नुपर्छ भन्ने लाइनमा उभिएका छौँ।
जस्तो तपाईँहरूले भेट गर्दै गर्दा अब उहाँले कसरी अगाडि जाने चुनावी रणनीति बनाउनु भएको छ होइन, तपाईँहरूको कस्तो छ, के सल्लाह सुझाव दिनुभयो, कसरी अगाडि जाने कुरो हो?
होइन, हामीले यस्तो छ, अब सबभन्दा पहिला कुरा स्थानीय स्तरमा के आवश्यकताहरू छन्, स्थानीय स्तरमा जनताले के अपेक्षा गरेका छन्, जनताको अपेक्षा के हो, त्यो अपेक्षाको विषयलाई बढी केन्द्रीकृत भएर तपाईँहरूले आफ्ना अभियानहरू चलाउनु होला। किनभने हामी जनताको काम गर्नका निमित्त, जनताको नोकर बन्नका निमित्त आएका हौँ। त्यस कारणले गर्दाखेरि जनतालाई केन्द्रभागमा राखेर, जनताको आवश्यकतालाई केन्द्रभागमा राखेर अगाडि बढ्नु होला। चुनाव हार्ने छुट छैन भनेर त्यही सल्लाह दिनुभयो।
जुन प्रकारको आज बिहान मात्रै केपी ओलीले डिबेटमा म तयार छु डिबेटका लागि भनेर भन्नुभयो, तर त्यसका लागि बालेन शाहले चाहिँ ठाडै अस्वीकार गरिदिएको अवस्था छ। अन्य पात्र भए चाहिँ म हुनसक्छ केपी ओलीसँग चाहिँ डिबेट गर्दिनँ भन्ने लाइनको उहाँको एउटा आशय आएको छ, यो विषयमा के भन्नुहुन्छ?
होइन, डिबेट जनताको अवस्था परिवर्तन गर्ने विषयमा उहाँको डिबेट केन्द्रित हुन्थ्यो भने त्यो कुरालाई हाम्रो वरिष्ठ नेताज्यूले पनि स्वीकार गर्नुहुन्थ्यो। उहाँ डिबेटका लागि डिबेट र तर्कका लागि कुतर्क गर्ने डिबेटका लागि उहाँसँग गएर डिबेट गर्नुको कुनै औचित्य रहँदैन, त्यसकारणले उहाँले अस्वीकार गर्ने भएको हो भन्ने मलाई लाग्छ।
तपाईँको तयारी के छ काभ्रे एकमा?
काभ्रे एकमा अहिले हामी आफ्नो निर्वाचन अभियानमा लागेका छौँ। त्यहाँ काभ्रे एकमा भएका समस्याहरूलाई समष्टिगत रूपमा मैले नजिकबाट हेरेको छु, बुझेको छु र त्यो समस्यालाई कसरी उजागर गर्ने र जनताका बिचमा लिएर जाने, जनताको अपेक्षा के हो र जनताको अपेक्षा भोलि जनताले मलाई जिताएर पठाउँदै गर्दा त्यो अपेक्षालाई कसरी पुरा गर्न सकिन्छ भन्ने योजनाका साथ अगाडि बढेको छु।
जिताउँछन् त त्यहाँका जनताले तपाईँलाई दिन्छन् मत?
अहिलेसम्मको सिनारियो हेर्दा जनताको विश्वास म प्रति छ, किनभने जनताको विश्वास म प्रति हुनुको कारण के छ भन्दा वर्षौँदेखि अलपत्र परेका भौतिक संरचनाहरू, त्यस पछाडि हाम्रा त्यहाँका प्राकृतिक सम्पदा लथालिङ्ग भएर बसेका प्राकृतिक सम्पदाहरू र ओझेलमा परेको हाम्रो पर्यटकीय हबका रूपमा विकास हुनुपर्ने क्षेत्रहरू र धार्मिक सम्पदाहरू जुन धार्मिक पर्यटनको रूपमा चाहिँ हबको रूपमा विकास गर्न सकिन्थ्यो, ती धार्मिक सम्पदाहरू ओझेलमा परेका विषयहरू मैले उठाएको कारणले गर्दाखेरि जनता मसँग अलि बढी एकाकार हुनुहुन्छ। त्यसकारणले जनताले मलाई मत दिनुहुन्छ भन्ने विश्वासमा छु।
कति सिट आउँछ भन्ने तपाईँहरूको सल्लाह भयो भित्र छलफल हुँदै गर्दाखेरि, रणनीति बनाउँदै गर्दाखेरि?
अहिले सिटको विषयमा छलफल भएन। यद्यपि तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग मैले पटक पटक भने बहुमतमा शङ्का छैन, बहुमतले पुग्दैन, किनभने हामीलाई यहाँ मेरो गाउँपालिकादेखि न्यायपालिकासम्म बिग्रिएको छ। गाउँपालिकादेखि न्यायपालिकासम्मको सुधार गर्दै गर्दा मलाई संविधान संशोधन गर्नु आवश्यक छ। मेरो पार्टीले संविधान संशोधन गर्ने हैसियत राख्नुपर्छ। त्यो संविधान संशोधन नहुने हो भने जनताका पूर्ण रूपमा अपेक्षाकृत अपेक्षाहरू हामीले पुरा गर्न सक्दैनौँ। त्यसकारणले जनतासँग म अपिल गर्छु, हामीलाई दुई तिहाई बहुमत पुग्ने, दुई तिहाई पुग्ने गरेर, बहुमत मात्रै होइन, दुई तिहाई पुग्ने गरेर मतदान गरिदिनु होला भनेर म हार्दिक अपिल गर्दछु।
अब योभन्दा अगाडि बाहिरिएका उम्मेदवारहरूले के भन्नुभयो भने काठमाडौँमा अहिलेसम्मकै ठुलो सभा गर्ने तयारी पनि बालेन शाहले गरिरहनु भएको छ, रासोपाले गरिरहेछ भन्ने कुरा गर्नुभयो। यो विषयमा तपाईँसँग छलफल भयो कि भएन?
होइन, यो विषय त मलाई जानकारी भएन, किन यो काठमाडौँको विषय काठमाडौँकै क्षेत्रभित्रका सांसदहरूसँग छलफल हुने विषय रह्यो। म काठमाडौँ उपत्यकाभन्दा बाहिरको सांसदको उम्मेदवार भएको कारणले गर्दाखेरि मसँग सायद त्यो जरुरी पनि ठान्नु भएन होला। यो विषयमा मसँग कुरा भएन।
हस्, यहाँलाई।